हेलो साथीहरू नमस्कार, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। यदि तपाईहरुले पहिलोचोटि हेर्दै हुनुहुन्छ र अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर जोडिनुहोला। हामीले विगत केही दिनदेखि अधिकृत क्याडेटको आइक्यू सेटहरू चाहिँ अपलोड गर्दै आइरहेकै छौँ। कृपया तपाईहरु अधिकृत क्याडेट या अन्य लोकसेवाको पनि तपाईहरु चाहिँ तयारी गर्दै हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला। हामीले लोकसेवाका विभिन्न महत्त्वपूर्ण अपडेटहरू चाहिँ अपलोड गर्दै आइरहेका छौँ। आज रहेको छ भर्बल रेजोनिङ टेस्ट, जुन चाहिँ हामीलाई 20 मार्क्सको सोध्छ। अधिकृत क्याडेटको मैले तपाईहरुलाई अलरेडी नै भनिसकेको छु, जुन चाहिँ हाम्रो रिटर्नभन्दा अगाडि चाहिँ 60 मार्क्सको हुन्छ, जुन हामी 24 ल्याउनु पर्ने हुन्छ पास हुनुको लागि। त्यो पास भएपछि मात्रै हामी चाहिँ अघिल्लो परीक्षा दिन सक्छौँ, अर्थात् लिखित परीक्षा अर्थात् रिटन इक्जाम हुन्छ। अब आज त्यही भर्बल रेजोनिङ टेस्टको कम्प्लिसन अफ वर्ड्स भन्ने चाहिँ हाम्रो त्यसमा रहेको छ टपिक। अब त्यहीको बारेमा त्यो र अड वान आउटबाट चाहिँ हामी विशेष डिस्कस गर्छौँ, केही क्वेसनहरू सल्भ गर्छौँ, केही ट्रिकहरू चाहिँ म तपाईँहरूलाई चाहिँ सेयर गर्छु, यसमा कसरी छिटो गर्ने त्यो परीक्षामा भन्ने बारेमा। कृपया नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो स्किप नगरिकनै अन्तिमसम्म हेर्नुहोला। सुरु गरौँ आजको विषयवस्तुबाट। त्योभन्दा पहिला तपाईँहरूले हामीले आगामी भन्दा पनि योभन्दा अगाडि बनाएको सेटहरू हेर्नुभएको छैन भने कृपया डिस्क्रिप्सनमा लिङ्क रहेको छ, सेट 13 सम्म हामीले अलरेडी अपलोड गरिसकेका छौँ, कृपया तपाईँहरूले त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ। भन्दै सुरु गरौँ आजको विषयवस्तु। आजको विषयवस्तुमा त्यही कम्प्लिसन अफ वर्ड्सको बारेमा हामी चाहिँ डिस्कस गर्न गइरहेका छौँ। अब यसमा रहेको छ भनेको छ, हामी पहिलो प्रश्नबाट जान्छौँ। Sorry, which suffix can be fitted in fame, zeal, rights, play and nerve to make new words भनेको छ। यसमा IOUS, IVLE, FUL, OUS रहेको छ। अब तपाईँले सफिक्स र प्रिफिक्स भन्ने पनि अब पढ्दै आउनुभएको होला, प्रायः चाहिँ इङ्ग्लिस ग्रामरबाट चाहिँ रहेको छ। यसमा चाहिँ अब सफिक्स भनेको चाहिँ के हो भन्दाखेरि अब हाम्रो चाहिँ जुन चाहिँ a letter or group of letters added at the end of words भन्ने हुन्छ। यसमा चाहिँ के हुन्छ भने शब्दको पछाडि जोडिने अक्षर वा अक्षर समूह प्रत्यय भन्ने हुन्छ। तपाईँहरूले चाहिँ प्रत्यय भनेर चाहिँ पढ्नु होला, प्रत्यय होइन नेपालीमा। अब यसमा चाहिँ जोडिने हुन्छ। अब हामीलाई OUS, अब हामीले यसमा हेर्न सक्छौँ हामी फेम होइन, FAME, ZEAL र RIGHTS अनि PLAY and nerve भनेको छ। टु मेक न्यू वर्ड्स भनेको छ IOUS, IVLE, FUL भनेपछि OUS थपेपछि चाहिँ हुन्छ हाम्रो यसमा फेमियस होइन, जलियस, राइटियस, त्यसै गरी प्ले, त्यसै गरी नर्भको पनि हुने गर्दछ। त्यो भएकोले गर्दाखेरि हाम्रो राइट एन्सर रहेको छ। यो सफिक्स भन्ने बित्तिकै तपाईँहरूको यो पछाडिबाट जोडिने है, प्रत्यय भनेर चाहिँ बुझ्नु होला नेपालीमा विशेष गरी। अनि यसमा OUS चाहिँ राइट एन्सर यो डीको रहेको छ। त्यसै गरी अर्को हामी प्रिफिक्सतिर जाउँ। अब प्रिफिक्स भनेको के हो भन्दाखेरि प्रिफिक्स भनेको पनि त्यही हो। अब यसमा के हुन्छ भने a letter or group of letters added at the beginning of a word हुन्छ कि। यसलाई चाहिँ अब तपाईँहरूले उपसर्ग भनेर पनि बुझ्न सक्नुहुन्छ नेपालीमा होइन, उपसर्ग भन्छ यसलाई, यो प्रिफिक्सलाई। उपसर्ग भनेपछि अब विशेष गरी चाहिँ अगाडिबाट जोडिएको हुन्छ होइन। A letter or group of letters added to the beginning of words भनेको छ, बिगिनिङ अफ वर्ड्स। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा तपाईँले बुझ्नुपर्ने के छ भन्दाखेरि अब MIS भनेको छ। अब क्वेसनहरू हामीले which prefix can be fitted in inform, lead, take and place to make new words भनेको छ। यसमा मिस हुन्छ, मिसइन्फर्म होइन, त्यसै गरी mislead, mistake and misplace to make new words भनेको छ। यसको राइट एन्सर चाहिँ ए नम्बरको हुने गर्दछ। साथीहरू यो आइक्यूमा सजिलो अन्तर्गतको पनि पर्दछ। तपाईँहरूलाई चाहिँ यो यस्तो खाली प्रश्न आयो भने चाहिँ आउँछ नै यो एउटा होइन। यसबाट अब यस्तै नआउला, तर completion of words odd one आउटबाट चाहिँ एउटा दुईवटा प्रश्न चाहिँ आइक्यूमा सोधिरहेकै हुन्छ। अब हामीलाई भर्बल रिजनिङ टेस्टमा 20 मार्क्सको सोध्छ भने हामीलाई त्यसको टपिकहरू करिब करिब 19वटा छ। 19वटा प्रत्येकबाट एउटा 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 लगभग अनिवार्य सोधिहाल्छ। त्यसमा चाहिँ केही कुनै एक टपिकबाट चाहिँ दुईवटा पनि सोध्न सक्छ। अब यो रहेको छ, तपाईँहरू चाहिँ यसमा सजिलै गर्न सक्नुहुन्छ, यसलाई 3-4 सेकेन्डमै गर्न सक्नुहुन्छ, किनकि हाम्रो 30 मिनट मात्र टाइम हुन्छ 60वटा प्रश्नमा। यस्तो सजिलो प्रश्नहरू चाहिँ तपाईँहरूले 2-4 सेकेन्डमै गरेर अरू न्युमेरिकल चाहिँ केही अलिकति गाह्रो हुन्छ, त्यो हामी पछि प्र्याक्टिस गर्छौँ। अर्को प्रश्न रहेको छ, which prefix can be fitted in dot, त्यसै गरी स्पेटिक रहेको छ, social and sympathy to make their opposite words भनेको छ। यसमा एनटी ANTI UN त्यसरी DISANTE भनेको छ, यसमा राइट चाहिँ ANTI हुन्छ। तपाईँहरूले यसमा जोड्दाखेरि कुन अलिकति मिनिङ चाहिँ हुन्छ त होइन, त्यो भएकोले गर्दाखेरि ANT जोड्दाखेरि चाहिँ प्रिफिक्स रहेको छ, यो चाहिँ राइट एन्सर हुन्छ। त्यसै गरी अब हामी 4 नम्बरतिर जाउँ। यसमा थोरै अलिकति भिन्न जस्तो सोधेको छ, यसमा यस्तो नि सोध्छ। अब यस्तो रहेको छ, fill in the gaps in MSND RST ND NG रहेको छ। अब यसमा तपाईँहरूले हेर्न सक्नुहुन्छ एम, अब यो मिनिङ यसको पहिला के हो भनेर यो मिसअन्डरस्ट्यान्डिङ भनेर चाहिँ भनेको छ है। यसमा यो थाहा भएपछि अब तपाईँहरू यहाँ एमआई, आई कुनमा छ सुरुमा, योमा छैन, अब यो हेर्दै नहेर्ने तपाईँले, योमा पनि छैन, यो हेर्दै नहेर्नु होइन। अब हामीलाई चाहिँ अब डी र ए को हुन्छ कम्पिटिसन, यसमा डी र एमा चाहिँ आई छ, अगाडि आई छ, यसमा पनि यु छ, यसमा पनि यु छ, ई छ, ई छ, अनि यसमा भी छ, यो भी हुँदैन होइन। अब त्यो भएकोले गर्दाखेरि हाम्रो ए छ यसमा, यो राइट एन्सर चाहिँ डीको हुँदै गर्छ। यसमा यो भर्दै जानु, एमआइएस होइन, यु होइन, यसमा डिई, अनि त्यो भएकोले गर्दाखेरि TANDING misunderstanding हुने गर्दछ। त्यसै गरी हामी अर्को प्र्याक्टिस गर्छौँ। अर्को रहेको छ after rearranging the letters and adding a letter into TAO, the name of an animal is formed, what is that letter भनेको छ। यसमा तपाईँहरूको TAO भन्दा बित्तिकै अब TAO F थप्नुहोस्, यो हुँदैन, FAOT यो केही भएन, FTAO यो केही कुनै पनि मिनिङ आएन। यसमा भनेको छ फेरि rearranging the letters and adding a letters in TAO the name of an animal भनेको छ नि त यहाँ होइन। अब एनिमल भनेपछि अब हाम्रो यो चाहिँ मुख्य कुरा हो। एनिमल भन्दाखेरि अब TAO MTAO पनि केही हुँदैन, MOAT नि केही हुँदैन होइन, TOAT नि हुँदैन, भनेपछि हाम्रो GOAT हुन्छ। राइट एन्सर चाहिँ ए को रहेको छ। साथीहरू योबाट प्रायः चाहिँ त्यस्तो गाह्रो सोधेको हुँदैन कि प्रिफिक्स कि सफिक्स, त्यसै गरी चाहिँ हामीलाई सोध्ने भनेको यस्तो खाले पनि सोध्छ। अब हामी अर्कोतिर जान्छौँ। यो भिन्न भिन्न टपिक हो है साथीहरू, भिन्न भिन्न टपिक हो। योबाट छुट्टै सोध्छ प्रश्न। हाम्रो यो जुन चाहिँ छ यो भर्बल रिजनिङको यो कम्पिलेसन अफ वर्ड्स र योबाट भिन्न भिन्दै सोध्छ। अर्को रहेको छ अड वान आउट टेस्ट रहेको छ। अब यसबाट पनि हामी जान्छौँ इक्जाम्पलबाटै। Choose the odd one out भनेको छ। यसमा चाहिँ अब दिएको छ केही मिनिङहरू दिएको छ। यसमा हेर्न सक्नुहुन्छ तपाईँहरूले अप्सनमा हेर्न सक्नुहुन्छ र चारवटा दिएको छ। यसमा फरलङ दिएको छ, त्यसै गरी एयर दिएको छ, मिटर दिएको छ, एकर दिएको छ होइन, एकर दिएको छ। Acre all except acre are units of measuring distance while acre is a unit of area भनेको छ। त्यो भएको गर्दाखेरि राइट एन्सर यसको ए रहेको छ, डीको चाहिँ राइट एन्सर रहेको छ। अब हामी अर्को हेर्छौँ। अब टर्टोइज, त्यसै गरी डग अनि स्नेक अनि व्हेल भनेको छ। यसमा अल एक्सेप्ट व्हेल ले एग्स भनेको छ, व्हेल ले एग्स, त्यो भएकोले गर्दाखेरि हाम्रो व्हेल रहेको छ, व्हेल ले एग्स रहेको छ। राइट एन्सर चाहिँ हाम्रो डीको रहेको छ। यस्तो खाले त्यति गाह्रो हुँदैन है साथीहरू, तपाईँहरूले अलिकति यसमा केही भोकाबुलरीहरू पनि केही थाहा, अब कुनै पनि थाहा नभएकै वर्ड आयो भने त अब त्यहाँ छुट्टै कुरा हो, नत्र चाहिँ केही अब तपाईँहरूले सुने सुनेको आयो भने त अब छुट्याउन सक्नुहुन्छ मजाले। यो चाहिँ 2-3 सेकेन्डमा गर्ने खाले प्रश्न हुने नि, र न्युमेरिकललाई भने अलि टाइम लाग्छ हाम्रो। 3 नम्बरमा रहेको छ स्पट the stranger भनेको छ। अब यसमा पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले अप्सनहरू। अब यसमा रहेको छ प्यारोट रहेको छ, ब्याट रहेको छ, अनि क्रो रहेको छ, पिजन रहेको छ। यसमा पिजन अनि क्रो अनि ब्याट अनि प्यारोट, यसमा कुन छ त? All except bat belong to the class of Aves भनेको छ, बर्ड भनेको छ। यसमा while bat is mammal. Of is अर्थात् bird. So right answer is B रहेको छ यसमा पनि। अब त्यसै गरी रहेको छ अर्को 4 नम्बरमा choose the odd one out भनेको छ, यसमा किङ, क्विन, त्यसै गरी अर्को रहेको छ सीमा रहेको छ बिसप, बिसप रहेको छ। बिसप भने चाहिँ के हुन्छ भन्दाखेरि यो यसको धर्मगुरु भन्ने हुन्छ, क्विन भनेको रानी भइहाल्यो, राजा भइहाल्यो होइन। अब मिनिस्टर भनेको चाहिँ मन्त्री भइहाल्यो। अब यसमा मिनिस्टर हुन्छ यसमा, किनकि all except minister are chessman, minister are chessman रहेको छ। अब यसमा यति नै रहेको छ प्र्याक्टिसवाला क्वेसनहरू। हामी आजलाई यति नै गर्छौँ। यो जुन चाहिँ दुईवटा रहेको थियो तपाईँहरू प्र्याक्टिस गर्न सक्नुहुन्छ, अड वान आउट टेस्ट र त्यसै गरी हाम्रो अर्को रहेको थियो यो भर्बल रिजनिङ टेस्ट अन्तर्गतकै कम्प्लिसन अफ वर्ड्स रहेको थियो। साथीहरू तपाईँको आजको विषयवस्तु कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला र हामी फेरि अर्को सेट लिएर चाँडै नै आउनेछौँ भन्दै नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र केही सल्लाह सुझाव छन् भने कृपया तपाईँहरूले कमेन्टमा अर्थात् मलाई पर्सनल्ली केही मेसेज गर्न चाहनुहुन्छ भने मलाई इन्स्टा अरू फेसबुकमा तपाईँहरूले मेसेज गर्न सक्नुहुन्छ केही बुझ्न चाहनुहुन्छ भने भन्दै म पनि आजको र अहिलेको भिडियोबाट बिदा हुन चाहे। हवस् त नमस्कार, जय नेपाल।